म सबभन्दा पहिले चाहिँ अब यो प्रेस विज्ञप्ति पढिहाल्नुभन्दा अगाडि अहिलेको केही घटनाहरू चाहिँ यहाँहरूसँग चाहिँ सेयर गर्न चाहेँ। र मुख्यतया सङ्कटा क्लबलाई चाहिँ अप्ठ्यारो परेको ठाउँ भनेको चाहिँ अब हामीले यत्रो लगानी गरेर प्रतियोगितामा सहभागिता जनायौँ, इन्टरनेसनल प्लेयरहरू लिएर आयौँ महिला लिगमा, पुरुष लिगमा पनि हाम्रो ठुलो लगानी छ होइन, 80-90 लाख 80-90 लाख चाहिँ हामीले दुइटै प्रतियोगितामा लगानी गरिरहेका छौँ। आधाभन्दा बढी खर्च भइसक्यो। अब विदेशी खेलाडीहरू दुइटै महिला र पुरुष दुइटै विदेशी खेलाडीहरू छ र धेरै यो समाचारहरूमा चाहिँ हामीले चाहिँ क्लबहरूले वर्क पर्मिट लिएन, भिजिट भिसामा खेलायो भन्ने प्रकारको झन् त्यस्तो खालको नेगेटिभ समाचार चाहिँ हामीले सुन्नु पर्यो होइन, जुन कुरा चाहिँ कतैबाट पनि सत्य होइन। क्लबहरूले वर्क पर्मिट बिना भिजिट भिसामा खेलाउनु खोजेको भन्ने कुरा एकदमै झुटो कुरो हो होइन, यसमा चाहिँ सत्यता छैन। हामीले अब नेपाल सरकारको प्रोसेस पनि कति लामो रहेछ भनेदेखि होइन, यो चाहिँ असाध्यै लामो प्रक्रिया रहेछ, 16वटा बुँदा रहेछ यो वर्क पर्मिट लिनका लागि, जुन एउटा सिङ्गो क्लब स्थापना गर्नका लागि चाहिने डकुमेन्ट्सभन्दा पनि बढी छ होइन। यो आवश्यकै छैन। त्यो कसका लागि भने फेरि परिषद र मन्त्रालयका लागि, जसको भूमिका जसको जिम्मेवारी लिगमा 5 पैसाको लगानी छैन होइन। परिषद र मन्त्रालयले फेरि वर्किङ भिसा दिने पनि होइन फेरि होइन। म इमिग्रेसन पनि गएर आएँ होइन, इमिग्रेसनको मान्छेले के भन्छ भने के के आवश्यक डकुमेन्ट्स चाहिन्छ, म भिसा दिने मान्छे भएपछि मैले पो चेक गर्ने हो होइन। परिषद र मन्त्रालयको काम त सिफारिस गर्ने नै हो, सिफारिस गर्नेले नै यति घुमाउँछ भनेपछि अब यसमा लेखेको कुराहरू म के पढ्छु। राष्ट्रिय खेलकुद परिषदको निर्णयसहितको सिफारिसको प्रतिलिपि एक नम्बरमा आवश्यक, सङ्घको निर्णयसहितको सिफारिसको पत्रको प्रतिलिपि, विदेशी खेलाडीको व्यक्तिगत विवरण फोटोसहितको पासपोर्टको प्रतिलिपि, सङ्घको राष्ट्रिय खेलकुद परिषदमा दर्ता प्रमाणपत्रको प्रतिलिपि, नेपाल सरकारको निकायमा दर्ता भएको प्रमाणपत्र, सङ्घको लेखा परीक्षणको प्रतिवेदन, सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ महासङ्घबाट स्थानान्तरण सम्बन्धी कागजात भनेको आइटिसी टिएमएस के होला होइन, विदेशी खेलिरहेको संस्थाबाट विदेशी क्लबबाट रिलिज लेटरहरू, एकपटक नेपालमा खेलाडी भएको भए टिडिएस भएको टिडिएस कट्टा, भिजा, यो डिपार्चर भएको सम्पूर्णको विवरण, सम्बन्धित क्लब वा संस्थाले खेलाडी नेपालमा रहँदाका अवधिमा खाने बस्ने पारिश्रमिक र जिम्मेवारी र खर्चको विवरण, हामीले जम्मै खर्च विवरण त्यो जम्मै दिनुपर्ने, सम्बन्धित क्लब वा संस्था खेलाडी बिचको सम्झौता, सम्बन्धित क्लब वा संस्थाले कर कट्टा गरी पारिश्रमिक दिने भनी गरेको प्रतिबद्धता, कार्य अवधि 1 वर्षभन्दा कम भएको, सम्बन्धित क्लब वा संस्थाले आय स्रोत सुनिश्चित गर्ने कागजात होइन। त्यसो सम्बन्धित क्लब वा संस्थाले अवधि पश्चात निज देश फिर्ता गर्न भनी गरेको प्रतिबद्धता, त्यसपछि सम्बन्धित क्लब वा संस्थाले उल्लेख गरेका विदेशी खेलाडीहरूलाई दिन सक्ने योगदानको विवरण, त्यसपछि पहिला खेलाडी आएको भए विवरण उपलब्ध गराउने, खेलाडीले लिएको रकम र निजले देश छोडेको विवरण होइन। यो लामो कागजातहरू, यो सबै विवरणहरू चाहिँ हामीले कहिले बुझायौँ भनेदेखि यो सबै कागजात दिएर हामीले महिला लिग सुरु हुनुभन्दा पनि अगाडि दर्ता गरेको यहाँ चाहिँ कागज हामीसँग छ, 3 गते होइन परिषदमा दर्ता गरेको कागज होइन। हामीले लिग सुरु हुनुभन्दा अगाडि नै यो सबै कागजहरू परिषदमा दर्ता गऱ्यौँ। त्यो कागज अहिलेसम्म परिषदमा यत्तिकै परेको छ, कुनै प्रक्रिया अगाडि बढेको छैन होइन। म 4 दिन 5 दिन लगातार धाएँ यो कामको लागि होइन, भन्दाखेरि कुनै पनि प्रोसेस परिषदबाट भएन। केटाहरूको हकमा कहिले दर्ता गऱ्यौँ हामीले भन्दाखेरि पुसको 29 गते होइन, पुसको 29 गते केटाहरूको दर्ता गरेपछि त्यो कहाँ छ अहिले भन्दाखेरि 9/28 गते दर्ता गरेको पत्र अहिले मन्त्रालयमा थन्किरहेको छ होइन। पुरुषको 9/28 गते हामीले यो विवरणसहितको सबै कागजातहरू बुझाउँदाखेरि पनि आज पुसबाट माघ फागुन चैत 3 महिना भइसक्यो, आफू चाहिँ केही पनि नगर्ने होइन। अनि क्लबहरू यत्रो लगानी गरेको क्लबले चाहिँ पर्यटक भिसामा खेलायो भनेर न्युज आउँदाखेरि चाहिँ हामीलाई साह्रै चित्त दुखेको कुरा चाहिँ हामीले यहाँ भन्न खोजेको। यसमा चाहिँ हामीलाई चाँडोभन्दा चाँडो वर्क पर्मिट दियोस् होइन।
हामी नियमअनुसार कर तिर्छौँ, राज्यलाई राजस्व बुझाउँछौँ भन्दा नि हामीले न कर तिर्न पायौँ न राजस्व बुझाउन पायौँ होइन। यस्तो अन्याय चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले भन्न खोजेको। यत्रो काम गर्दा गर्दै पनि लगानी त हाम्रो हो नि होइन, परिषद र मन्त्रालयले त केही लगानी गरे होइन लिगमा। त्यसैले कुनै जिम्मेवारी नभएको निकायलाई अधिकार दिँदाखेरिको यसले चाहिँ यस्तो नकारात्मक असर गर्यो भन्ने कुरा चाहिँ हाम्रो हो होइन। यसरी श्रम स्वीकृतिको बारेमा क्लबहरूको दोष भन्दा नि सरकारी निकाय र प्रक्रियाको दोष रहेको हुँदा म चाहिँ सरकारसँग र सम्बन्धित निकायसँग चाहिँ यसलाई छिटो छरिटो वान डोर सिस्टमबाट चाहिँ यो श्रम स्वीकृतिको कागजहरू निकाल्न दियो भने सजिलो हुन्छ। किनभने हामीले यतिसम्म भोग्यौँ कि मन्त्रालय जाँदाखेरि अपराधी जस्तो होइन, अनि इमिग्रेसनमा जाँदाखेरि दोषी जस्तो होइन उहाँहरूको व्यवहार। हामी कर तिर्छौँ भनेर जाँदाखेरि पनि तपाईँहरूले अफ्रिकन प्लेयर ल्याउने भनेर चिम्पान्जी ल्याउनुहुन्छ समेत भनिदियो होइन सचिवज्यूले मन्त्रालयको। भन्दाखेरि यस्तो गैर जिम्मेवार तरिकाले चाहिँ नेपाली फुटबल चाहिँ बिग्रिरहेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो हामीलाई भिजा लिन वर्क पर्मिट लिन चाहिँ केही पनि प्रब्लम छैन भन्ने कुरा चाहिँ हामीले यहाँ भन्न खोजेको हो। अब अर्को कुरा चाहिँ अब हाम्रो यत्रो लगानी भइसकेको छ होइन, अब खेल सुरु भएन भनेदेखि त हामीलाई ठुलो घाटा हुन्छ। अब इन्टरनेसनल प्लेयरहरू छ, म इमिग्रेसनमा जाँदाखेरि त इमिग्रेसनको हाकिम सरले के भन्नुभयो भने हामी अहिले जान्छौँ रङ्गशालामा अहिले नै पक्राउ गर्छु भन्ने कुरा गर्यो होइन। मैले भने अहिलेको महिला फुटबल होस् पुरुष फुटबल होस्, हाम्रो सावित्रा भण्डारी जस्तो लेभलको प्लेयरहरू अहिले खेलिरहेको छ। हाम्रो सावित्रा भण्डारीलाई अस्ट्रेलियामा पक्राउ गर्यो भने के हुन्छ त समेत मैले चाहिँ भने होइन। त्यसैले यसरी चाहिँ यो अनावश्यक कुराहरूमा चाहिँ क्लबहरूलाई चाहिँ मुछ्ने काम चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ हामीले भन्न खोज्यौँ। र आर्थिक रूपले पनि अब हामीले खर्च गरेको छौँ र यो लामो समय जान साथ त अब हामीले सबै खेलाडीलाई फिर्ता पठाउनु पऱ्यो भनेदेखि त फेरि तयारी गर्नु पऱ्यो। त्यसका लागि चाहिँ अब हामीले अब क्षतिपूर्ति नभइकन चाहिँ लामो समय रोक्यो भने अब हामी खेल्दैनौँ होइन, क्षतिपूर्तिको ग्यारेन्टी गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हामीले गर्न खोजेका छौँ। र मुख्य माग भनेकै चाहिँ हाम्रो चाहिँ खेलाडीले खेल्न पाउनु पऱ्यो, हामीले सहभागी हुनु पऱ्यो। हामीलाई त्यो महिला लिगलाई श्रम स्वीकृति नदियोस् न होइन, हामीले त महिला लिगमा त खेल्ने होइन नि त। झापामा गेम भइरहेछ, चन्द्रगढी गेम भइरहेछ, चितवन हुँदैछ, हामी खेलाडी राख्ने होइन, दिँदै दिन्न भनिदिन्छ होइन। म 3 दिन लगातार जाँदाखेरि पनि परिषदको ठाडो जवाब हामी दिँदैन भन्ने कुरा नै हो। त्यो भएको हुँदा चाहिँ साह्रै अन्याय भएको छ। त्यसमा चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ जानकारी गराउनुपर्छ भन्ने कुरा चाहिँ गऱ्यौँ होइन। तसर्थ यो प्रेस विज्ञप्तिमा यस्तै कुराहरू चाहिँ हामीले उल्लेख गरेका छौँ। तपाईँलाई थाहा छँदैछ सङ्कटा क्लबले एउटा टोटल क्लबका रूपमा हुनुपर्ने कामहरू गर्नु खोजेको हो हामीले होइन। अब हामीसँग आफ्नै फुटबल मैदान, आफ्नै होस्टल, आफ्नै गाडी होइन, अन्डर 12देखिका सबै टिमहरू, अन्डर 14, अन्डर 16, बोइज मात्रै होइन गर्ल्स पनि होइन, महिला टिम, फुटसल टिम जम्मै हामीले बनाएर चलाइरहेको होइन। एउटा क्लब चाहिँ यो तरिकाले जानुपर्छ है भन्ने कुरा चाहिँ गाइड गरिरहेको क्लबलाई नै यसरी बिना भिसा खेलाउँछ होइन भन्ने कुरा चाहिँ अत्यन्त गलत हो भन्ने कुरा चाहिँ हामी यहाँ भन्यौँ। यसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पत्रकार सम्मेलन गऱ्यौँ। अब म यो हाम्रो प्रेस विज्ञप्ति चाहिँ यहाँ म वाचन गर्छु। सङ्कटा फुटबल क्लब प्रेस विज्ञप्ति 2082 12/9। नेपालको फुटबल क्षेत्रमा हाल विकसित भइरहेको परिस्थितिले सङ्कटा फुटबल क्लबमा पारेको प्रभावबारे जानकारी गराउने उद्देश्यले यस पत्रकार सम्मेलनको आयोजना गरिएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा मिति 2082 4/29 गते सञ्चालन गरेको एन्फा फुटबल लिग क्वालिफायर राउन्डमा सहभागिता जनाउँदै सङ्कटा फुटबल क्लबले उत्कृष्ट प्रदर्शनका साथ प्रथम स्थान हासिल गरी एन्फा महिला लिगका लागि छनौट हुन सफल भएको हो। महिला फुटबलको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले क्लबले देशका विभिन्न क्षेत्रका प्रतिभाशाली महिला खेलाडीसँग 3 वर्षको सम्झौता गरी विभिन्न मफसल प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आएको छ। यसै क्रममा एन्फाद्वारा उदयपुरमा आयोजित महिला फुटबल च्याम्पियनसिपमा समेत क्लबको सक्रिय सहभागिता जनाएको थियो। साथै हाल क्लबले राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता 2082मा समेत प्रतिस्पर्धा गरिरहेको छ। हालै विभिन्न सञ्चार माध्यमहरूमा विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला लिग स्थगन भएको समाचारप्रति सङ्कटा फुटबल क्लबको गम्भीर ध्यानाकर्षण भएको छ।
उक्त प्रतियोगितामा सहभागी क्लबहरूमध्ये सङ्कटा फुटबल क्लब पनि रहेको र प्रतियोगिताको नियमावली अनुसार विदेशी खेलाडीलाई विधिवत अनुबन्ध गरी खेलाइएको स्पष्ट पार्न चाहन्छौँ। विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाद्वारा जारी गरेको परिपत्र अनुसार यस क्लबले आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता प्रारम्भ हुनुअघि नै एन्फामा पेश गरेको हो। तर हाल उत्पन्न भएको यस विषम परिस्थितिका कारण क्लबले सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको छ। यसले भविष्यमा फुटबल क्षेत्रमा लगानी गर्न इच्छुक अन्य सङ्घ संस्थालाई समेत निरुत्साहित पार्ने सम्भावना देखिन्छ। साथै विभिन्न क्लबहरूमा आबद्ध रही फुटबललाई जीवनयापनको आधार बनाएका खेलाडी, प्रशिक्षक, निर्णायक तथा प्राविधिक जनशक्तिहरू पलायन हुने अवस्था सिर्जना भइरहेको छ, जुन नेपाली फुटबलको समग्र विकासका लागि चिन्ताको विषय हो। यस क्लबले सहभागिता भएका प्रमुख प्रतियोगिताहरू हामीले यो 16 पनि खेल्यौँ, 18 पनि खेल्यौँ, महिला लिग, महिला फुटबल च्याम्पियनसिप, राष्ट्रिय लिग, विभिन्न उमेर समूह हो। क्लबद्वारा सञ्चालन गरेका कार्यक्रमहरू नियमित हामी ग्रासरुट फुटबल कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै यो 14देखि खेलाडीहरूलाई अनुबन्ध गरी नियमित प्रशिक्षणहरू गराइरहेका छौँ। खेलाडीहरूलाई हामीले निःशुल्क रूपले शिक्षा, आवास र प्रशिक्षण चाहिँ गराइरहेको छौँ। हाम्रो आफ्नो एकाडेमी छ, त्यहाँ पढ्न, बस्न, खान जम्मै हामीले आफैले खर्च गरिरहेका छौँ। त्यो चाहिँ देशैभरिबाट उत्कृष्ट भएका खेलाडीहरूको हकमा हामीले त्यसरी पनि राखिरहेका छौँ। अब खर्चको शीर्षक हामीले राष्ट्रिय लिग पुरुषमा कुल बजेट हाम्रो 70 लाख हामीले खर्च गर्ने हाम्रो अनुसार हामीले अहिलेसम्म 43,90,000 भनेको 44 लाख हाम्रो अलरेडी खर्च भइसकेको अवस्था छ। अब खर्चको शीर्षक यहाँ हामीलाई थाहा छँदैछ, पारिश्रमिक, बिमा, विदेशी खेलाडी यो भइहाल्यो। महिला लिगमा लिग र क्वालिफायर गरेर हामीले 80 लाखको बजेट छुट्यायौँ। त्यसमा अहिलेसम्म 37,48,000 हामीले खर्च गऱ्यौँ भनेदेखि यो बाँकी पनि अब विदेशी खेलाडी ल्याइसकेपछि अब खेले पनि 3 महिनाको पैसा दिनु पऱ्यो, नखेले पनि दिनु पऱ्यो होइन, कन्ट्र्याक्ट गरेपछि। त्यसैले अब हाम्रो आफ्नै 3 वर्ष कन्ट्र्याक्ट गरेको प्लेयरहरूलाई त हामी रेगुलर दिइ नै रहन्छौँ होइन, तर अरू खेलाडीलाई पनि हामीले कन्ट्र्याक्ट गरेपछि त तिर्नै पऱ्यो, प्रतियोगिता नसिधै नै तिर्नै पऱ्यो। हाम्रो राष्ट्रिय लिगमा खेलेका पुरुष खेलाडीलाई पनि दिनै पऱ्यो। भन्दाखेरि यसै अब निष्कर्षमा चाहिँ हाम्रो के छ भने सङ्कटा फुटबल क्लबले सीमित।